हेलो, हेलो, हेलो।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मन्त्रीज्यू हो?
म बोल्दैछु हजुर, नमस्कार। को बोल्नु होला?
हजुर म खोटाङबाट प्रेम, खोटाङ जिल्ला राजोसी गाउँपालिका प्रेमबहादुर गुरुङ भन्ने मान्छे बोलेको सर।
हजुर हजुर, प्रेमबहादुर।
हजुर।
प्रेमबहादुर के?
गुरुङ हजुर।
प्रेमबहादुर
गुरुङ हजुर।
हजुर। अनि खोटाङ कुन ठाउँबाट होला?
राजोसी गाउँपालिका हजुर।
रावा बेसी हजुर।
हजुर।
के थियो होला?
हजुर समस्या राख्नुभन्दा पहिला चाहिँ हजुर एउटा मेरो व्यक्तिगत पृष्ठभूमि राख्न चाहन्छु र अनि मेरो समस्या राख्न चाहन्छु सर।
के समस्या होला हजुर?
मित्रको पहिला चाहिँ मेरो एउटा व्यक्तिगत पृष्ठभूमि राख्न चाहन्छु।
त्यति क्लियर आइरहेको छैन।
हजुर त्यो ल्यान्डलाइनबाट गरिदिनु भए आवाज हुन्छ, त्यो राम्रो सुनिरहेको थिएन हजुर।
अहिले सुनिरहेको छ, तपाईँ समस्या राख्नुहोस् त।
हजुर मैले मेरो समस्या राख्नुभन्दा पूर्व मैले मेरो आफ्नो व्यक्तिगत पृष्ठभूमि राख्न चाहन्छु सर।
पृष्ठभूमि?
हजुर मेरो व्यक्तिगत पृष्ठभूमि, मेरो व्यक्तिगत यथार्थ अवस्था, मेरो पहिला व्यक्तिगत अवस्था चाहिँ हजुरलाई जानकारी गराउन चाहन्छु हजुर।
होइन, अलि लामो टाइम जान्छ, बरु समस्या राख्नु न।
थोरै हजुर, मैले एक मिनट मात्रै। म त एक शारीरिक अशक्त अपाङ्ग होइन हजुर।
हजुर।
शैक्षिक बेरोजगार युवा।
हो।
आर्थिक विपन्नका व्यक्ति। अनि भूकम्प पीडित समेत भएको।
Hello, hello, hello.
Hello sir नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्नु होला?
म यो मोरङ सुन्दर हरैँचा नगरपालिकाबाट घिमिरे बोलेको।
के घिमिरे भन्नुभयो?
ईश्वर घिमिरे।
ईश्वर घिमिरे, हजुर।
मेरो त यहाँ सुन्नु न।
हजुर।
2074 साल फागुन।
हजुर।
फागुन 15 गते भराएको मिटरको लागि, घरको मिटरको लागि अहिलेसम्म मिटर आउँदैन हजुर। यो के हो, कस्तो हो?
74 फागुन 15मा निवेदन दिएको, अहिलेसम्म आएको छैन। सुन्दर हरैचा।
हजुर, वार्ड नम्बर 10, वितरण केन्द्र बेलबारी।
हजुर, म अहिले नै त्यहाँको कार्यालय प्रमुखसँग कुरो गर्छु। म आवश्यक निर्देशन पनि दिन्छु। तपाईँ त्यहाँ चाहिँ कार्यालयमा एकपटक जानुहोस्, तपाईँ काम हुन्छ। अनि उहाँहरूले के भन्नुहुन्छ?
म दुई तिन पटक अस्ति भर्खर पनि हप्ता दिन अगाडि गइरहेको थिएँ। उहाँहरू के भन्नुहुन्छ भने मिटर थोरै आउँछ, अझै तपाईँले 2-3 महिना पर्खिनुपर्छ भन्नुहुन्छ।
होइन, हामीसँग मिटर हामीसँग मिटर पर्याप्त छ।
हामी कति अँध्यारोमा बस्नु सर? हजुर।
म चाहिँ त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु।
म अस्ति भर्खरै हप्ता दिन अगाडि गइरहेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो अझै 2-3 महिना लाग्छ भन्नुभयो।
हजुर, बरु यहाँको नम्बर, मोबाइल नम्बर पनि दिनु न मलाई।
हजुर।
मोबाइल नम्बर दिनुहोस् न तपाईँको।
मेरो 9862।
हजुर।
308152।
308152। हजुर, धन्यवाद छ। म चाहिँ फोन गरेर के अरे तपाईँको नम्बर म त्यहाँ कार्यालयलाई दिन्छु। बरु सुन्दर हरैचा कति नम्बर वडा होला?
वार्ड नम्बर 10 हो।
10 कुन ठाउँ, ठ्याक्कै ठाउँ कुन हो?
हजुर, नेउपाने चोक।
नेउपाने चोकमा। तपाईँ भोलिसम्ममा कार्यालयमा त्यहाँ तपाईँको स्थानीय कार्यालयमा सम्पर्क गर्नुहोस्, म त्यहाँ कुरो गरेको हुन्छु। र यदि फेरि पनि हल भएन तपाईँ समस्या भने एकपल्ट कल पाउला है। ल, धन्यवाद।
म पटक पटक भइसकेको सर, अस्ति भर्खर 3-4 दिन हुँदैछ म पुगेर आएको, उहाँहरू भन्नुहुन्छ अझै 2-3 महिना लाग्छ भन्नुहुन्छ।
म निर्देशन दिन्छु र त्यहाँ समस्या के रहेछ म त्यो पनि बुझ्छु।
रसिद नम्बर पनि टिप्नु।
पर्दैन पर्दैन, म तपाईँ नम्बर भयो भयो, नाम भयो भयो है। ओके, ल, ओके।
हजुर।
हेलो। हजुर हजुर, यहाँ नमस्कार नमस्कार। यहाँ एउटा सुन्दर हरैचा 10बाट न्यौपाने टोलबाट एउटा समस्या आयो। यो खास गरी 2000 यो सुन्दर हरैचा 10बाट 74 फागुन 15 गते नै निवेदन दिएको मिटरको लागि। 74 फागुन 15मा। अहिलेसम्म चाहिँ पटक पटक आउँदा अझै 3-4 महिना लाग्छ भनेर जवाफ पाएको भन्ने छ। ईश्वर घिमिरे, म नम्बर पनि दिन्छु, 9862।
9865
30 81 52।
30 81 52।
ईश्वर घिमिरे। र उहाँले 3-4 महिना पछि मात्रै भन्ने छ कि हामीसँग मिटरको सर्टेज छ र?
विराटमा आएको जम्मा एक हप्ता भयो, म अहिले उहाँको प्रब्लम सल्भ गर्छु।
ल हुन्छ, okay, thank you, thank you, thank you. Hello, hello, नमस्कार हजुर।
हेलो।
हजुर नमस्कार हजुर, को बोल्नु होला?
हजुर, म कैलालीदेखि बर्दगोरिया गाउँपालिकाको म अलिकति एउटा हजुरको यसो उसमा सुनेको थिएँ, त्यही भएर एउटा गुनासो राखौँ भनेर हजुरलाई मैले फोन गर्न खोजेको हजुर।
कैला के नाम पर्यो यहाँको?
हजुर?
के नाम होला?
हजुर, मेरो कृष्ण कथरिया छ हजुरको, होइन?
कृष्ण कथरिया।
हजुर।
हजुर, अनि भन्नु न के हो समस्या?
ए, समस्या भनेपछि एउटा हाम्रो यहाँ यो कैलाली बर्दगोरिया गाउँपालिकाको एउटा कोटा तुलसीपुर ग्रामीण विद्युत सहकारी संस्था छ, त्यो एउटा
बर्दगोरिया कति नम्बर वडा हो तपाईँको?
बाहुल्यता भएर पनि यहाँ एउटा त्यस्ता छन् कि हजुरको एउटा हाम्रो यो ट्रान्समिटरको कमी कमजोरी भइरहेको हुनाले यहाँ बत्ती बिजुली बाल्न अलि अप्ठ्यारो परिरहेको छ सर, त्यही भएर म।
बर्दगोरिया कति नम्बर वडा?
हजुर, बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 सर।
6, यो कुन ठाउँ पर्यो?
हजुर, कोटा तुलसीपुर ग्रामीण विद्युत सहकारी संस्था।
कोटा तुलसीपुर। अनि त्यहाँ तपाईँहरूको चाहिँ ट्रान्सफर्मरको आवश्यकता पर्यो भन्ने होइन?
हजुर, हजुरको मैले कुरो बुझेन सर।
मतलब ट्रान्सफर्मरको आवश्यकता पर्यो।
यो कैलाली जिल्ला बर्दगोरिया गाउँपालिका।
हो, भन्नाले तपाईँहरूले ट्रान्सफर्मरको आवश्यकता पर्यो भन्नुभयो तपाईँहरूलाई।
हजुर सर।
अनि त्यहाँ अफिसमा केही कुरो गर्नुभएको छ, निवेदनहरू दिनुभएको छ?
ए, बर्दगोरिया गाउँपालिकामा निवेदन त दिएको छैन। योभन्दा अगाडि हामीले सभासदज्यूहरूलाई पनि पत्र पठाएको हो हजुरको।
एकपटक त्यहाँ अफिसमा तपाईँले निवेदन दिनुहोस्, कति क्षमताको चाहिने हो। म त्यहाँ चाहिँ कार्यालयमा कुरो गर्छु उहाँहरूसँग, त्यहाँ चाहिँ ट्रान्सफर छ कि छैन, छैन भने म केन्द्रीय कार्यालयसँग कुरो गर्छु विद्युत प्राधिकरणको। तपाईँको म तपाईँको नम्बर दिनुहोस्, म तपाईँको नाम र नम्बर त्यहाँ कार्यालयलाई दिइराखेको हुन्छु। त्यहाँ चाहिँ आफ्नो नाममा या स्थानीय त्यहाँ उपभोक्ताहरूको नाममा निवेदन दिनुहोला र तपाईँहरू आवश्यक प्रक्रियामा ट्रान्सफर्मर पाउनुहुन्छ। बरु तपाईँले आफ्नो नम्बर दिनुहोस् न मलाई।
हजुर, मेरो 9848।
9848।
44।
44।
85 81 सर।
85 81।
हजुर सर।
बर्दगोरिया वार्ड नम्बर 6, कोटा तुलसीपुर कैलाली, कृष्ण कथरिया र ट्रान्सफर्मरको समस्या। म यसमा चाहिँ अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु है। ल धन्यवाद। ल जिज्ञासा।
निवेदन हामीले कहाँ दिनु पर्ला सर?
त्यहाँ नजिकको कार्यालय कहाँ छ?
हाम्रो बर्दगोरिया गाउँपालिका।
हो, बर्दगोरियामै दिनुहोस्। ल धन्यवाद। ल धन्यवाद। ल।
हजुर हजुर।
Hello, hello, hello. Hello.
हजुर सर, हजुर।
हजुर नमस्कार, को बोल्नु होला?
हजुर, म प्रेम गुरुङ भन्ने मान्छे बोल्दैछु हजुर।
को भन्नुभयो?
प्रेम गुरुङ हजुर, खोटाङबाट।
प्रेम गुरुङ खोटाङ।
हजुर।
अघिकै होइन?
हजुर।
अनि खै त अघि तपाईँ समस्या राख्दा राख्दै कट्यो त, ठ्याक्कै समस्या राख्नु त के हो?
हजुर, ठ्याक्कै मैले त बिगा एउटा मेरो अगाडिको पृष्ठ भएको बुझ्नु भएन सर।
रावाबेसी कति नम्बर वडा हो?
वार्ड नम्बर 6बाट सर।
हजुर?
वार्ड नम्बर 6बाट हजुर, 6बाट।
वडा नम्बर 6। अनि समस्या के हो?
आज चाहिँ मैले विगत 5 वर्ष अगाडि गाउँका महिला दिदीबहिनीहरूलाई ढिकी र जाँतोबाट मुक्त गर्ने उद्देश्यले एउटा गाउँमा एउटा राइस मिल सञ्चालन गरेको थियो होइन सर?
हो।
तर हाल आएर गाउँमा अरू पनि थुप्रै मिल भएका हुनाले अब उक्त मिल धराशायी र चलाउन नसक्ने अवस्था भएको हुनाले अहिले हाल आएर एउटा विद्युत महसुल तिर्न नसकेको अवस्थामा र अहिले उक्त विद्युत महसुल चाहिँ देश राज्यले अथवा सरकारले चाहिँ एउटा मिलाएर निःशुल्क गराइदिए हामी जस्ता अशक्त, अपाङ्ग, शैक्षिक बेरोजगार युवा, भूकम्प पीडित, आर्थिक विपन्नता भएका व्यक्तिलाई चाहिँ अलिकति केही राहत हुने महसुस गरेको छु सर।
हो। 5 वर्ष पहिले मिल राख्नुभएको गाउँमा?
हजुर, गाउँका महिला दिदीबहिनीलाई ढिकी र जाँतोबाट मुक्त गर्ने उद्देश्यले चाहिँ 5 वर्ष अगाडि मैले मिल राइस मिल एउटा राखेको थिएँ।
हो, दिदीबहिनीहरूलाई सुविधा हुन्छ कि ढिकी जाँतो गर्न सुविधा हुन्छ कि भनेर।
तर अहिले हाल मेरो अलिकति राइस मिल पनि एउटा धराशायी एउटा यस जीर्णावस्था भएको धराशायी अवस्था र अहिले गाउँमा अरू पनि थुप्रै राइस मिलहरू स्थापना भएको हुनाले मेरो चाहिँ अब एकदम जोखिममा पर्ने अवस्था भएको हुनाले अझ हामी जस्ता अशक्त, अपाङ्ग, शैक्षिक बेरोजगार युवा, भूकम्प पीडित र आर्थिक विपन्नता भएका व्यक्तिहरूलाई राज्यबाट विद्युत महसुल अन्य सेवा जस्तो रूपमा लाग्ने सेवा करहरू चाहिँ छुट गराइदिए हामी जस्ता अशक्त अपाङ्गलाई राहत हुने थियो भन्ने थियो सर।
तपाईँको विद्युत महसुल तपाईँको नम्बर पठाउनुहोस् न।
9861।
हजुर, 9861।
18।
18।
27।
हजुर, 27।
62।
62।
हजुर, 62।
62। हुन्छ, यो तपाईँको समस्या राख्नुभयो, धन्यवाद छ। हेलो,
हजुर, नमस्कार हजुर।
नमस्कार। यहाँ चाहिँ एउटा समस्या आयो अहिले हटलाइनमा,
हजुर हजुर।
खास गरी यो उसमा बर्दगोरिया गाउँपालिका 6 बाट यो कृष्ण कठरियाजीले त्यहाँ चाहिँ ट्रान्सफर्मरको समस्या पर्यो भन्नुभएको छ। म उहाँको नम्बर टिपाइराख्छु, उहाँले एउटा निवेदन पनि दिनुहुन्छ अनि आवश्यक कारवाही गर्नु पर्ला, कति क्यापेसिटीको हो के हो भन्ने कुरो बुझेर। 984144,
98।
984844
44, हजुर हजुर।
8581,
85 1000।
कृष्ण कठरिया।
कृष्ण कटौली।
हजुर, यसमा चाहिँ हामीसँग ट्रान्सफर्मर के छ, कति सत्य छ कि के छ?
छ, ट्रान्सफर्मर त छ कि अलिअलि छ, अब त्यसपछि मिलाउँला।
ए हुन्छ, उहाँले एउटा निवेदन दिनुहुन्छ, उहाँको यसमा नम्बरमा सम्पर्क गरेर उहाँको समस्यालाई समाधान गर्ने, कुन ठाउँ के हो अविलम्ब यसो पहल लिनु पर्ला।
हस् हस्, हुन्छ हुन्छ, भइहाल्यो।
Okay okay, thank you, thank you.
हस्।
Hello,
hello,
नमस्कार हजुर,
नमस्कार मन्त्रीज्यू।
कहाँदेखि बोल्नुभयो होला?
ए म गोर्खा शहीद लखन वडा नम्बर 9।
शहीद लखन, वडा नम्बर 9, गोर्खा।
गोर्खा।
हजुर, ल को बोल्नु होला?
म केपी ढकाल।
केपी ढकालजी। हजुर, के थियो होला हजुर?
हजुर, यो पुनर्वासको कार्यक्रम कहाँ पुग्यो सरकारको? त्यो खोइ केही बुझ्नै सकिएन क्या।
कुन चाहिँ पुनर्वास हजुर?
त्यो बुढीगण्डकी के अब पुनर्स्थापना गर्ने भन्ने कुरो हल्ला आइरहेको छ, पेपरमा आएको थियो, कहाँ कहाँ के भयो केही बुझ्नै सकिएन क्या।
ए हो, ए हो, यो त हामीले के अरे गत वर्ष 10 अर्ब राहत के अरे उसको चाहिँ मुआवजा वितरण गऱ्यौँ, अहिले 18 अर्ब छ।
हजुर
अनि हामी यो वर्ष सबै मुआवजा वितरण गरिसक्ने चाहिँ कार्यक्रम बनाएका छौँ। अस्ति भर्खरै मैले संसदीय समिति खास गरी प्रतिनिधि सभाको कृषि प्राकृतिक स्रोत साधन समितिमा, त्यसपछि राष्ट्रिय सभाको पनि राष्ट्रिय सरोकार र समन्वय समितिमा यसबारेमा मैले त्यहाँ ब्रिफिङ गरेँ हाम्रा कार्यक्रमहरू, र यसमा सार्वजनिक पनि आएको छ मिडियाहरूमा।
हजुर हजुर
यो वर्ष हामी चाहिँ यो चाहिँ वितरण सक्छौँ। अनि खास गरी त्यो चाहिँ ठ्याक्कै ड्याम साइडमा भएको 58 घर एउटा गाउँ, अर्को गाउँ चाहिँ सायद 32 घर छ गरेर चाहिँ यो दुईटा गाउँलाई पुनर्वासको यो साल सुरु गर्ने, अरूलाई चाहिँ पहिले चाहिँ मुआवजा वितरण गर्ने र मुआवजा वितरण नभएका या निर्धारण नभएका ठाउँहरूको निर्धारण गर्ने गरी कार्यक्रमहरू निर्माण गरेका छौँ।
अनि सुन्नु न मन्त्रीज्यू,
हजुर,
त्यो रिङ रोड कहाँबाट हो? त्यहीँबाट हामीलाई चाहिँ अब विस्थापित भएर त्यसै आसपासमा बस्ने ठेगान बनाइदिए त हामी अहिले त्यो आएको पैसा नि सदुपयोग हुन्थ्यो, त्यही आसपासमा घर बनाएर बस्न पाउँथ्यौँ नि त।
हो, भन्नाले चाहिँ त्यो चाहिँ रिङ रोड करिब सायद 72 किलोमिटर रिङ रोड प्रस्ताव गरिएको छ के अरे, त्यसमा केही ठाउँहरू पनि पहिचान गरिएको छ। यहाँको यो सुझावलाई हामी गम्भीर रूपले लिन्छौँ र हाम्रो आफ्नो कार्यक्रम यो राहत के अरे ऊ चाहिँ मुआवजा वितरण र बाँकी ठाउँहरूको चाहिँ मुआवजा निर्धारण गर्ने कार्यक्रम र यो पुनर्वास अथवा पुनर्स्थापना कामलाई हामी सँगसँगै अगाडि बढाउँछौँ। धन्यवाद छ। हेलो, हेलो।
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ए
को बोल्नु होला हजुर?
इलामको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 2 बाट हो हजुर।
इलामको कुन गाउँपालिका भन्नुभयो?
फाकफोकथुम गाउँपालिका।
फाकफोकथुम, हजुर। अनि के थियो होला?
हजुर, हाम्रोमा यो एउटा हामीले सानो हाइड्रो निकालेको थियौँ 21 किलोवाटको होइन।
21 किलोवाटको हजुर।
तपाईँको यो करिब करिब 8-10 वर्ष भयो निकालेको। यसमा चाहिँ निजी मान्छेको व्यक्तिगत 220 घर जतिले निकालेको हो होइन।
हो।
यहाँनिर चाहिँ तपाईँको निजी स्रोतमा आफै पैसा उठाएर पोलहरू पनि अलिअलि किन्ने काम गरियो मन्त्रीज्यू। अहिले चाहिँ यसको अब हाम्रो त्यो मेसिनमा पनि अब बारम्बार गडबडी आइरहने, अब ट्रान्समिटर पनि हामीले अब किन्न सकिराखेका छैनौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो त्यत्रो जनताले लगानी गरेर निकालेको एउटा हाइड्रो नै फेरि पनि अब जीर्ण अवस्थामा पुगेको हुँदा यसको लागि केही गर्न सकिन्छ सके भनेर हजुरसँग एउटा यसो सानो अब।
हजुर, यहाँको शुभ नाम के होला?
मेरो सुदर्शन ढुङ्गाना हजुर।
सुदर्शन ढुङ्गाना। यहाँको मोबाइल नम्बर पनि दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो।
मेरो 9824।
9824, हजुर।
97।
हजुर, 97।
49।
49।
51।
51। धन्यवाद छ। यसमा चाहिँ के उस हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यस्ता साना ऊहरू जलविद्युत आयोजनामा लगानी पनि गर्छ, सहयोग गर्छ, त्यसमा केही सहयोगहरू लिनुभएको छ?
हामीलाई पहिला यो एनसिडिसी भन्ने संस्था छ नि हजुर।
हो।
यो एनसिडिसी र हाम्रो त्यहाँको घरहरू उपभोक्ता समितिको सहकार्यमा विद्युत निर्माण भयो।
हो।
त्यस पछाडि चाहिँ हामीले अब त्यस पछाडि चाहिँ निरन्तर रूपमा आफ्नै अब आफैले पैसा उठाएर अब घरबाट मासिक कोही बेला अब त्यो बिग्रिँदाखेरि 1000-1500 को दर उठाएर त्यसरी मर्मत गर्ने गरिरहेका छौँ। तर अहिले चाहिँ बारम्बार अब यसको परेको तपाईँको अब ट्रान्समिटर पनि नभएको कारणले अब बोर्डमा मेन त्यो बोर्डमै चाहिँ समस्या आएर बारम्बार बत्ती बिग्रने अवस्था अहिले आएको छ।
हो। अनि यहाँ चाहिँ उसमा केन्द्रीय लाइन प्रसारण लाइन पुगेको छैन?
हाम्रोमा अलिकति माथिसम्म चाहिँ पुगेको छ अहिले तत्काल, अलिक हाम्रैसम्म चाहिँ पुगेको छैन। यो पहिलाको फाकफोक गाविसको 6 नम्बर, 7 नम्बर, 8 नम्बर र 9 नम्बरले निकालेको बत्ती हो। अहिले चाहिँ एउटा अब त्यो गाउँपालिका एउटै भएर 2 नम्बर वार्ड छ सबै।
हजुर।
त्यो 2 नम्बर वार्डको पनि पहिलाको चाहिँ तपाईँको 8 नम्बरसम्म 9 नम्बर पनि अलिअलि चाहिँ छोएको छ, तर सबैले चाहिँ केन्द्रीय प्रसारण लाइन पुगेको छैन मन्त्रीज्यू, सबै ठाउँ।
ए ल, धन्यवाद। हामी 3 वर्षभित्र सबैतिर केन्द्रीय प्रसारण लाइन पुर्याउने सरकारको नीति छ, त्यो अनुसार काम गरिरहेका छौँ र त्यसो गर्दा हामी यो साना जलविद्युतहरूलाई पनि खेर जान दिँदैनौँ, समुदायको लगानी डुब्न दिँदैनौँ। त्यसो गर्दा हामी यो मिनी तथा माइक्रो हाइड्रोहरूलाई पनि त्यो चाहिँ ग्रिडमा जोड्ने व्यवस्था गरेका छौँ। त्यसो गर्दा समुदायले उसले आफ्नो लागत कति परेको छ उसले बिस्तारै उठाउन पाउने या समुदायले पनि फाइदा लिन पाउँछ, किनभने हामी विद्युत प्राधिकरणले सम्झौता गरेर त्यो विद्युत खरिद गर्छ केन्द्रीय प्रसारण लाइन पुग्यो भने पनि। एउटा अर्को कुरो अहिले लगातार बिग्रिने गरेको रहेछ। हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट निर्माण भएका अनुदान दिएकाहरूलाई एक पटकलाई मर्मतको लागि फेरि अनुदान दिने व्यवस्था गर्दैछौँ अहिले। त्यसैले धेरै निवेदनहरू पनि परेका छन्। यसमा तपाईँहरूको पर्छ पर्दैन मलाई ठ्याक्कै जानकारी भएन। यदि त्यसमा पर्ने त्यसमा पनि निवेदन दिनुहोला, होइन भने यो चाहिँ सानो जलविद्युत तपाईँहरूले आफ्नै पहलमा गर्नुभएको रहेछ, यसलाई कसरी के सहयोग गर्न सकिन्छ म चाहिँ यहाँको उसँग मन्त्रालयमा सल्लाह गरेर तपाईँको यो फोन नम्बरमा आवश्यक सुझावहरू दिनेछु। र तपाईँहरूको यो स्थानीय गाउँलेको निजी लगानीमा जनताको उत्साहमा जो गाउँ उज्यालो बनाउनु भएको छ, यो तपाईँहरूको हौसलालाई हामी प्रोत्साहन गर्नेछौँ। धन्यवाद छ। पर्दैन, यसमा पर्दैन।
हेलो।
हजुर, मन्त्रीजी बोल्नुभयो?
हजुर नमस्कार। हजुर को बोल्नु होला?
ए नमस्कार, अभिवादन। म सर्लाही हरिजन 2बाट श्याम ठोकर।
श्याम ठोकर, हजुर।
हजुर।
सर्लाही
अस्ति पनि एकचोटि हजुरसँग कुराकानी भएको थियो, अनि हामीले फेरि पूर्ण अर्को सिफारिस एउटा लिएर गयौँ हामी।
सर्लाही कुन भन्नुभयो?
हजुर।
सर्लाही नगरपालिका।
सर्लाही हरिवन 2, हरिवन नगरपालिका 2 वडा नम्बर।
हो हो। हजुर, के थियो होला हजुर, अस्ति के भन्नुभएको थियो?
यो विद्युत सम्बन्धी हजुर।
हजुर।
अनि हामीले एउटा सिफारिस माग गऱ्यौँ त्यो सिँचाइको लागि भनेर।
हो।
अनि नेपाल सरकारले बजेट छुट्याइसकेपछि अनि त्यहाँबाट हुन्छ तपाईँलाई खबर भन्ने कुराकानी भयो।
हजुर।
अनि यो बजेट चाहिँ कहिलेतिर छुट्टिन्छ होला मन्त्रीले यसो बुझ्नु पर्यो।
यो विद्युत प्राधिकरणले पठाउने बजेट हो?
हजुर।
विद्युत प्राधिकरणको बजेट गइसक्यो होला, यसै हप्ता या एक दुई हप्ता अगाडि जानुपर्ने हो। एकपल्ट स्थानीय कार्यालयमा सोध्नु न, एकपल्ट जानकारी लिनुहोस्।
हजुर।
र यो विद्युत प्राधिकरणले आफ्नो यो वर्षको आफ्नो बजेट विनियोजन गरेर स्थानीय जिल्लाहरूमा पठाइसकेको छ। एकपल्ट जिल्लामा सम्पर्क गर्नुभयो भने थाहा पाउनुहुन्छ। म पनि चाहिँ जानकारी लिएर मेरो सचिवालयबाट यहाँलाई जानकारी गराउने म व्यवस्था गर्छु। धन्यवाद छ, धन्यवाद छ। हेलो, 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 नमस्कार हजुर।
हेलो, हेलो।
नमस्कार हजुर, को बोल्नु होला?
हजुर, म तोरणबहादुर श्रेष्ठ बोल्दैछु। मन्त्रीज्यू हो?
कहाँदेखि? हजुर, म बोल्दैछु।
ए होइन, मैले फोन नउठेर चाहिँ एसएमएस गर्नु भन्नुभएको थियो र गरेको थिएँ। अनि पनि अब यो मन्त्री भएपछि झन् व्यस्त हुनुभयो।
कहाँदेखि बोल्नु होला?
अलिकति मैले चाहिँ अब यो टाइममा कति कुरा गर्न मिल्छ मिल्दैन, अलिकति कुन बेला यो समायोजन सम्बन्धी मेरो अलिकति धारणा राख्न पाए हुन्थ्यो भन्ने अलिकति मेरो आफ्नै विषयमा पनि यसो रिक्वेस्ट गर्न खोजेको छु।
हो। के समायोजन सम्बन्धी?
अब हजुर,
के समायोजन सम्बन्धी होला?
यो समायोजन सम्बन्धी अब एकचोटि म प्रवेश गर्दा चाहिँ अब कमरेडले अब राज्य समिति भनेर राख्नुभयो। अब त्यहाँ एक दुईवटा चाहिँ मिटिङको कुरा आयो।
हेलो, नमस्कार। हेलो, नमस्कार हजुर।
हजुर हजुर, नमस्कार।
नमस्कार, को बोल्नु होला?
हजुर मन्त्रीजी, म यहाँ ललितपुरबाट प्रदीप खड्का।
हेलो, नमस्कार।
ललितपुरबाट को बोल्नु होला?
म प्रदीप खड्का।
हेलो, नमस्कार हजुर।
प्रदीप खड्का, हजुर।
नमस्कार, को बोल्नु होला?
हजुर मन्त्रीजी, हेलो।
हजुर।
मैले चाहिँ यहाँ हाम्रो यो ललितपुरको यो लुकु शाखाको विद्युत प्राधिकरणमा हाम्रो यो त्यो अन्तर्गत पर्छ। त्यसो भन्दाखेरि यो सरकारी कार्यालयमा कतिपय ठाउँ के अरे यो हाम्रो ठाउँमा चाहिँ आवश्यक परेको बेलामा टेलिफोनहरू नउठिने, त्यसपछि अब यहाँ विद्युत कटिरहेको हुन्छ, त्यसको के कारणले भनेर इन्क्वायरी गर्न खोज्दाखेरि पनि टेलिफोन रिसिभ नभइदिने यस्तो प्रब्लम छ।
हो।
अनि मैले एउटा मन्त्रीज्यूलाई एउटा कुरा के भन्न खोजेँ भने यस्ता अत्यावश्यक कुराहरूमा अत्यावश्यक चिजहरू जस्तो हस्पिटल, खानेपानी लगायतका अरू कुराहरू पनि छन्। हाम्रो विद्युत प्राधिकरणको पनि यसलाई 24 आवर गर्न मिल्दैन सर, यो सोध्न खोजेँ मैले।
मिल्छ त, हाम्रो आफ्नै त्यही अहिलेको हटलाइन जो तपाईँले फोन गर्नुभयो यो हामी 24 घन्टा खुला हुन्छ र चाहिँ देशैभरिको समस्या यसमा लिने, तत्काल समाधान गर्ने, समन्वय गर्ने काम गर्दै आएको छ यो मन्त्रालयले पनि।
हजुर होइन सर, मैले भन्न खोजेको यो विद्युत प्राधिकरणका अफिसहरू जो जुन ठाउँमा छन् त्यो ठाउँमा चाहिँ हाम्रो यो 24 आवर सेवा दिने चाहिँ गर्न सकिन्न भन्न खोजेको।
त्यसै गरी विभिन्न ठाउँहरूमा नो लाइट होइन छ, हाम्रो सेवाहरू पनि छ।
नो लाइटको चाहिँ व्यवस्था गरिएको हुन्छ। अनि त्यहाँ ललितपुरमा त हुनुपर्ने झन्।
ललितपुरमा के छ अब हुन त सबै ठाउँमा होला, तर यसको चाहिँ त्यसलाई युटिलाइज कति गरेको छ अफिसले भन्ने कुरा हो। जस्तो चाहिँ हामीले टेलिफोन गर्छौँ, किन यस्तो भइरहेछ, हामी सधैँ डे टु डे प्रब्लम हुँदाखेरि अफिसमा पुग्न त सकिँदैन।
हो।
फोन मार्फत त्यसको जानकारी लिन खोज्दाखेरि फोन रिसिभ नभइदिने यस्तो प्रब्लम भइरहेछ। अनि त्यही भएर यो 24 आवर नै यसलाई चाहिँ सञ्चालन गर्नलाई के छ, त्यो अफिसमै चाहिँ 24 आवर स्टाफहरू राख्नलाई जनशक्ति अभावले गर्न नसकिने हो अथवा चाहिँ के भइरहेछ भनेर त्यो कुराको चाहिँ मैले गुनासो गर्न खोजेको मन्त्रीज्यूलाई।
ल, धन्यवाद छ। खास गरी यो लुबु शाखामा यो समस्या देखियो भन्ने होइन यहाँको?
हजुर।
ल ठिक छ, म लुबु शाखासँग कुरो गर्छु, आवश्यक निर्देशन दिन्छु। म चाहिँ कार्यकारी निर्देशक विद्युत प्राधिकरणलाई पनि यसबारेमा निर्देशन र सल्लाह दिन्छु कि हामीले सकेसम्म अहिले हामी लोड सेडिङ अन्त्य गरिसकेपछि अब सेवामा कसरी गुणस्तरीयता कायम गर्ने, सेवालाई कसरी प्रभावकारी बनाउने, त्यसमा हाम्रो ध्यान गएको छ।
हजुर।
त्यसमा एकातिर मानवीय रूपले हामी चुस्त दुरुस्त राख्ने, हाम्रा कर्मचारीहरूले सेवाग्राही मैत्री खालको वातावरण व्यवहार गर्ने खालको एकातिर मानवीय पक्ष, अर्कोतिर भौतिक पक्ष, पूर्वाधारको पक्ष, जहाँ ट्रान्सफर्मर परिवर्तन गर्नुपर्ने हो कि लाइनहरू सुधार गर्नुपर्ने हो कि अरू पूर्वाधार पोल लगायतका कुराहरू पूर्व सुधार गर्ने कि यस्ता कुराहरू हामी सँगसँगै लगिरहेका छौँ। मानवीय र भौतिक पूर्वाधार सुधार गर्दै सेवाग्राहीहरूलाई धेरैभन्दा धेरै चाहिँ सेवा प्रवाह गर्ने, राम्रो सेवा प्रवाह गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्नेमा हामी लागिरहेका छौँ। यो सुझावको लागि धन्यवाद छ। Hello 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 hello
Hello,
हजुर नमस्कार।
नमस्कार मन्त्रीज्यू।
को बोल्नुभयो होला हजुर?
मन्त्रीज्यू, म सल्यानदेखि डम्बर केसी बोलिरहेको छु।
सल्यानदेखि।
हजुर,
के थियो होला हजुर? सल्यान कुन ठाउँ होला?
म श्रीनगरबाट बोल्दैछु मन्त्रीज्यू।
श्रीनगर भनेपछि कुन नगरपालिका पर्यो? शीतलपा शारदा नगर कति नम्बर वडा होला?
शारदा नगरपालिका 1 नम्बर वडाबाट बोल्दैछु।
हजुर धन्यवाद। के थियो होला हजुर?
हाम्रो यो अलिकति एउटा के समस्या छ भने मन्त्रीज्यू, सल्यान जिल्लाभरिकै समस्या भन्दाखेरि यो अनियन्त्रित रूपमा लोड सेडिङ हुने, भनौँ कुनै एउटा बिना तालिका कुनै सूचना बिना नै बेला बेलामा लोड सेडिङ भइरहने र बिना जानकारी पनि लाइनको एउटा दुःख भइराख्ने कन्डिसन छ र त्यसपछि एउटा भोल्टेजको पनि समस्या छ मन्त्रीज्यू।
अनियमित रूपले लाइन जाने गरेको छ। अनियमित रूपले लाइन जाने गरेको छ है।
हजुर,
अनि अर्को के समस्या भन्नुभयो?
त्यसपछि जानकारी लिन खोज्दाखेरि कुनै पनि जानकारी आउँदैन कार्यालयबाट, कति बेला लाइन आउँछ के गर्छ, फोन सम्पर्क गऱ्यो भने अफिसको फोन पनि नउठ्ने समस्या छ।
हो हो हो,
त्यसका लागि चाहिँ हजुरले अलिकति पहल गरिदिनु भयो भने राहत हुन्थ्यो कि भन्ने आशा।
हुन्छ। म यसमा चाहिँ अहिले नै सल्यान शाखाको प्रमुखसँग म कुरो गर्छु, कार्यालय प्रमुखसँग। र खास गरी मैले के निर्देशन दिएको छु भने यदि कुनै पूर्वाधारहरू बनाउनु छ, सुधार गर्नु छ, के समय लाइट जान्छ भने थाहा दिने पहिले नै।
हजुर
स्थानीय रेडियो हुन्छ, टेलिभिजन हुन्छ, अनलाइनहरू हुन्छ या चाहिँ सामाजिक सञ्जाल हुन्छ, अग्रिम थाहा दिने पहिले नै।
हजुर
त्यसो गर्दा ग्राहकहरूले आफ्नो व्यवस्था गर्न पाओस् या आफूलाई तयार राख्न सकोस्।
हजुर
त्यो व्यवस्था मैले निर्देशन बारम्बार गरेको छु। सल्यानमा चाहिँ हामी त्यहाँको पूर्वाधार सुधार गर्नलाई र विद्युत विस्तारको लागि यो वर्ष पनि पर्याप्त बजेट राखेका छौँ।
हजुर
र त्यहाँ चाहिँ शीतलपाती क्षेत्रमा के भएको हो, अनियमित लाइट किन गएको, म अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु।
हजुर।
यहाँको नम्बर, मोबाइल नम्बर पाउनु?
नम्बर मैले अहिले तत्काल उपलब्ध गराउन त सक्दैन होला मन्त्रीज्यू, किनभने मसँग नभएको अवस्था।
ए ल ठिकै छ, ल भइहाल्यो, भयो, केही छैन। मैले त्यहाँ चाहिँ अहिले नै कार्यालय प्रमुखसँग कुरो गर्छु।
हजुर।
त्यो क्षेत्रमा तपाईँले सुधार भएको पाउनुहुनेछ या के कारणले जाने गरेको छ जानकारी पाउनुहुनेछ। धन्यवाद छ। हेलो हजुर
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
हजुर।
यहाँ चाहिँ यो शीतलपाटी क्षेत्रमा, खासै शारदा नगरपालिका 2 1 नम्बर शीतलपाटी क्षेत्रमा यो बत्ती अनियमित जाने गरेको, बेला बेला जाने गरेको, त्यसमा चाहिँ कार्यालयमा जानकारी माग्दा, फोन माग्नलाई कोसिस गर्दा फोनहरू नउठ्ने गरेको भनेर गुनासो आयो।
हजुर हजुर।
त्यसमा चाहिँ के हालसालै त्यस्तो अनियमितहरू जाने गरेको छ र?
त्यसो भने हाम्रो यो शीतलपानी सब स्टेसन बनाएर सञ्चालन गर्न सकिएको छैन, शीतलपानी सब स्टेसन।
हो।
अनि यो लाइन धेरै लामो भएको हुनाले रुकुम पनि एउटै ठेकेदार छ स्कुलबाटै।
ए, मुसिकोटसम्म पनि यही नै जाने हो?
हजुर, रुकुमसम्म पनि यही पुग्छ लाइन।
हाम्रो सब स्टेसन अझै बनेको छैन?
बनेको होइन, सञ्चालनमा आउन सकेको छैन, त्यो आर्बिट्रेसनमा भएर।
ए, यो त 8-10 वर्ष पहिले सुरु भएको होइन सब स्टेसन?
हजुर, यो 63 सालमै बनाउनलाई अहिलेसम्म भइसकेको छैन।
हो। हो, अनि त्यसमा के समस्या त हाम्रो?
त्यसमा अब ठेकेदारले चाहिँ त्यो एलडी काटेको हुनाले आर्बिट्रेसनको लागि चाहिँ निवेदन दिएको छ, कुरा चाहिँ क्षेत्रीय कार्यालयबाट आएको छ।
हो।
क्षेत्रीय कार्यालयबाट सञ्चालित प्रोजेक्ट हो, हामीलाई ह्यान्डओभर भइसकेको छैन।
हो।
त्यो ब्रेकरहरू पनि बिग्रिएको छ, अनि त्यसपछि त्यो फिनिसिङ पनि भइसकेको छैन, सटरहरू लगाउने, त्यो ट्रेन्चहरू बनाउने त्यो कामहरू चाहिँ अधुरो छ।
हो।
त्यो भयो भने सञ्चालन गऱ्यो भने अनि यहाँको बत्ती नियमित होला।
म यस बारेमा तत्काल नै कार्यकारी निर्देशकसँग कुरो गर्छु। यस्तै खालको प्रकृति 2064 सालमा रोल्पाको होलेरीमा पनि यो सँगसँगै जस्तो टेन्डर भएको मलाई थाहा छ। त्यसो भए त्यहाँ पनि यस्तै आर्बिट्रेसन या यस्तै के को समस्या भइरहेको रहेछ। र मैले कार्यकारी निर्देशकसँग पनि कुरो गरेको कि यस्ता आयोजनाहरूलाई जसरी पनि सम्पन्न गर्नु पर्यो, ठेकदारसँग हामीले तिर्नुपर्ने गर्ने रहेछ भने गरिहाल्ने, होइन टेन्डर ब्रेक गर्नुपर्ने ब्रेक गर्नु पर्यो। दशौँ वर्षसम्म आयोजना होल्ड गरेर बस्ने के अरे निर्माण सम्पन्न नहुने कुरो निकै गम्भीर छ भनेर धेरै पटक मैले भनेको छु। यहाँ पनि समस्या रहेछ। म आफूले त कुरो गर्छु कार्यकारी निर्देशकसँग, तपाईँले पनि आफ्नो च्यानलमा यसलाई के गरेर हल गर्ने हो आवश्यक क्षेत्रीय निर्देशनालयलाई र प्राधिकरण केन्द्रीय कार्यालयलाई तपाईँले आफ्नो प्रतिवेदन दिनुहोस्। र त्यहाँ चाहिँ स्थानीय जनतालाई फेरि हाम्रो चाहिँ ठेकदारसँग समस्या छ भनेर त सेवा प्रवाहमा त कमजोर गर्नु त भएन। के गरेर गुणस्तर सुधार गर्न सकिन्छ तत्काल अहिलेको परिस्थितिमा त्यो पनि कोसिस गर्नु पर्यो। र साथै हाम्रो के कारणले लोड चाहिँ अव्यवस्थित छ या अनियमित छ त्यो बारेमा बेला बेलामा त्यस्ता घटना दुर्घटनाहरूबाट लाइट गयो भने पनि समयमै जानकारी दिने व्यवस्था गर्नु पर्ला। हामीसँग स्थानीय एफएमहरू हुन्छ, सामाजिक सञ्जालहरू हुन्छ, त्यसमा ध्यान दिनु होला। धन्यवाद, धन्यवाद। हेलो।
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
हजुर मेरो नाम झङ्क सिंह हो मन्त्रीज्यू।
झङ्क सिंह खडा, कहाँदेखि होला?
हजुर धादिङदेखि। हजुर।
हजुर के थियो होला हजुर?
हजुर मैले हजुरलाई असोज 10 गते लक्ष्मी सामरी सिंहखडाको निवेदन लिएर बुढीगण्डकी जलविद्युत आयोजनाको कार्यालय सिलिन्टारमा सामाजिक विकास अधिकृत पदमा नाम सिफारिस गरिदिनु भनेर निवेदन लिएर आएको थिएँ लक्ष्मी सामरीको।
हजुर हजुर
हजुर त्यस गरेको थिएँ, तर त्यस कार्यालयको खरदार पदमा रहेको हिरामाया आचार्यलाई प्रमोसन गरी सामाजिक विकास अधिकृत पदमा बढाइ भयो।
हो
हामीहरू बुढी गण्डकी पीडितले कहिलेसम्ममा हाम्रो जायज माग गर्न सकिँदैन। हजुरले हुन्छ म गएर सिफारिस गरिदिन्छु भन्नुभयो, तर सिफारिस अर्कै व्यक्तिको नाममा भयो। मन्त्रीज्यू अब अहिले रिक्त पदमा सामाजिक परिचालकमा पदमा
हजुर
खाली छ, त्यस पदमा चाहिँ सिफारिस गरिदिनुहुन्छ कि भनेर मैले यो गुनासो हजुरसमक्ष पेस गरेको मन्त्रीज्यू।
ल धन्यवाद। मैले चाहिँ यो खासमा त जबसँग सम्बन्धित हो, तर बुढी गण्डकी पीडितहरू प्रभावितहरूको सम्बन्ध भएको हुनाले मैले केही जवाफ दिन चाहेँ। खास गरी बुढी गण्डकी आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा हामी सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ।
हजुर हजुर
त्यसमा प्रभावितहरूलाई उपयुक्त क्षतिपूर्ति गर्ने, राहत दिने र पुनर्वास र पुनर्स्थापना गर्ने सरकारको नीति रहेको छ।
हजुर
त्यस क्रममा बुढी गण्डकी आयोजनाले सिर्जना गर्ने अवसरहरू, रोजगारीको सिर्जना होला, अरू अरू अवसरमा त्यहीँका जनता, प्रभावित जनतालाई नै प्राथमिकता दिने कुरो छ हाम्रो नीति। त्यसअनुसार तपाईँले दिनुभएको निवेदनलाई म आफ्नो सचिवालय मार्फत आवश्यक प्रक्रिया अगाडि बढाउन्छु। मेरो सचिवालयमा सम्पर्क राख्नुहोला। हेलो।
हेलो।
हजुर नमस्कार।
हजुर मन्त्रीजी नमस्कार।
को बोल्नु होला?
म नारायण प्रसाई मन्त्रीजी हो।
हजुर नारायण प्रसाई, कहाँदेखि होला?
मेरो घर त तेह्रथुम हो।
तेह्रथुम। हजुर
म यहाँ कालोपुल बस्छु।
कालो पुल बस्नुहुन्छ। हजुर
अहिले आवाज अलिकति प्रश्न भइरहेको छैन मन्त्रीज्यूले।
हजुर, म बोल्दैछु, म राम्रोसँग सुनिरहेको छु।
ए हजुर, मैले जस्ट सानो कुराहरू मात्रै हो यहाँहरूलाई सोध्ने कुराहरू, जुन चाहिँ भर्खर यहाँ यसरी प्रत्यक्ष कुराकानी गर्न पाइन्छ भन्ने खालको कुराहरू भएर मैले कुराहरू गर्न खोजेको।
हजुर,
मात्रै एउटा इस्यु, म पेसाले पत्रकार पनि हो।
पत्रकार, हजुर,
म तेह्रथुम निवासी भएको हुनाले त्यहाँको यो तमोर प्रोजेक्टको बारेमा म कुरा गरिरहेको छु।
प्लिज। हजुर,
हजुर, यो तमोर बन्छ कि बन्दैन?
अब यहाँ नेपाल
एकछिन सर, मैले बिचमा म पत्रकार भएको हुनाले त्यही किसिममा मात्रै क्वेसन गरिरहेको छु, मैले सर्टकटमा मात्रै खोजिरहेको
एकदम होइन, हामी सरकारको प्राथमिकता तमोर बनाउने हो।
हजुर
अहिलेको नीति कार्यक्रम बजेटमा चाहिँ तमोर हामी बनाउँछौँ भनेका छौँ र तमोरबाट चिस्याङमा डाइभर्सन गरेर सुनसरी, मोरङ, झापालाई पनि सिँचाइ गर्ने कुरो सँगसँगै ल्याएका छौँ।
हजुर,
त्यस अर्थमा यसलाई बहुउद्देशीय आयोजना रूपमा हामी अगाडि बढाउन खोजेका छौँ।
हो, बहुउद्देश्य रूपमा। हजुर हजुर
अब यसमा हामी स्थानीय जनताको पनि हामीलाई सहयोग चाहिन्छ। खास गरी माथिल्लो काबेली लगायतका केही आयोजनाहरू डुबानमा पर्छ र त्यो सम्बन्धित आयोजनावालासँग पनि हामी समन्वय गरिरहेका छौँ।
हजुर हजुर
उहाँहरूले पनि ठुलो प्रोजेक्ट बन्छ भने हामी सहयोग गर्छौँ, उपयुक्त मोडालिटीमा बन्न दिनेमा हामी पनि सहमत छौँ भनेको छ। अब के मोडालिटी हुन्छ, उहाँहरूको पनि क्षतिपूर्ति गर्ने खालको त्यो चाहिँ कुरो हुन्छ।
हजुर
त्यसैले अब यसमा कस्तो छ भने ठुलो लगानी हो यो।
हजुर
अहिले 662 मेगावाटको क्षमतामा अध्ययन भएको छ। पहिले 200 मेगावाटमा चाहिँ नेपाल विद्युत प्राधिकरणले अध्ययन गरेको, अहिले 662 मेगावाटसम्म उत्पादन हुन सक्ने बताएको छ।
हजुर
तर चाहिँ अब यसलाई अलिकति अप्टिमाइज गर्यो भने यो चाहिँ 1000-1500 मेगावाटसम्म पनि हुनसक्छ रिजर्वायर। तर अब त्यसमा ड्याम हाइट कति गर्ने भन्ने आदि कुरो।
हजुर। मैले बिचमा क्रस गरेँ मन्त्रीजी, म थोरै क्रस गरेँ है।
हजुर हजुर, हो
मैले जुन हजुरले 762बाट के अरे 15,000 1500 मेगावाटको कुराहरूमा जानुभयो नि, त्यो यस्तो एउटा कुरा के हो भने यहाँ त्यो मात्रै होइन, 2500को कुरा पनि आएको छ।
हो,
किनभने चुनावभन्दा अगाडि यसरी छलफल भइसकेको कुरा हो।
2500, 2500सम्म पनि पुग्न सक्छ।
2500 मेगावाटमा त्यो जाने अवस्थै होइन हाम्रो। हामीले जाँदाखेरि 762बाट के अरे 1000सम्म जान सकिने अथवा भाइबल हुन्छ हुँदैन त्यतिसम्म जान पनि त्यो कुरा जोग्राफिकल अध्ययन पछिको कुरा हो। अब त्योभन्दा पनि अहिले त्यो जतिसुकै मेगावाट भए पनि पहिलो कुरा यहाँ हामी के विशिष्ट हुनु पर्यो त भन्दाखेरि प्रोजेक्ट बन्ने हो कि होइन, यहाँ त बाहिर यतिसम्म कि तल्लो लेभलमा पनि तमोर बेचिसकियो भन्नेसम्म पनि आरोप आइसकेको छ।
हो हो हो, मैले त्यही भन्दै थिएँ। यहाँ कस्तो भने चाहिँ अब
हो, म अहिले मेगावाटमा नजाउँ मन्त्रीजी, मलाई यति मात्रै यहाँले यसरी गरिदिनुहोस्, हामी के कसैले सोध्यो भने के जवाब दिउँ स्थानीय हाम्रो तल भएका मान्छेहरूलाई?
मैले भन्दा नेपाल सरकारसँग तमोर आफैले बनाउने के अरे बजेट पुग्दो छैन। हाम्रो प्राथमिकता चाहिँ बाटो छ, पुल पुलेसा छ, शिक्षा स्वास्थ्य धेरै चिज छ।
हजुर
त्यसैले हामीले कम्ती पनि निजी क्षेत्रले बनाओस् भन्ने हाम्रो सोच हो।
हजुर
निजी क्षेत्रको सँग बनाउँदा कहीँ न कहीँ पिपिपी मोडलमा नेपाल विद्युत प्राधिकरण या हाम्रा सरकारी ऊहरू चाहिँ कम्पनीहरू पनि केही हिस्सेदार त लिन सक्छ।
हजुर
तर यो अलिक ठुलो लगानी हो।
हजुर
यो ठुलो लगानी सरकारलाई अलिक गाह्रो हुन्छ कि आफ्नै लागत लगानीमा भन्ने एउटा। दोस्रो, निजी क्षेत्र आयो भने हामी दिन तयार छौँ।
हजुर
तेस्रो कुरो, यदि त्यसो भएन भने हामी आफैले अन्तर्राष्ट्रिय ऋण लिएर यो सस्तो ब्याजमा ऋणहरू लिएर बनाउने अप्सनहरू हामी खोजिरहेका छौँ। त्यसो हुन नसक्दा अन्तर्राष्ट्रिय कुनै अलि ठुलो लगानीकर्ताहरू हुन्छ भने हामी बनाउन दिनेमा पनि हामी तयार छौँ। त्यसैले यो अप्सनहरू हामी हेरिरहेका छौँ। बनाउने सरकारको प्रतिबद्धता हो, बनाउनेमा सरकारको प्रतिबद्धता हो।
हजुर हजुर।
अब कुन मोडलमा बनाउने, यो सजिलै सानै 150 मेगावाटको हो, 150 मेगावाटको सजिलै नेपालकै लगानीकर्ता नेपालकै ब्याङ्कहरूले बनाउने जस्तो होइन।
कुन मोडलमा बनाउने, कहिले भन्छ मन्त्रीज्यू?
अब नेपालमा फेरि ठुला प्रोजेक्ट बन्न लागेपछि यति धेरै अब हल्ला हुन्छ, यति धेरै कराइन्छ, यति धेरै ठाउँमा जवाफ दिनुपर्ने हुन्छ। यो हाम्रो एउटा संस्कार बनेको छैन अझै। ठुला आयोजना बनाउँदा हाम्रो लगानीले पुग्दैन।
हजुर,
ठुला आयोजना बनाउन आउने मान्छेले पनि सजिलै अब आफ्नो चाहिँ के अरे लगानी डुबोस् भन्ने चाहने कुरै हुँदैन। अरब होइन खरबौँमा लगानी लागत लाग्छ। त्यसैले यसलाई हामी बनाउँछौँ, यो बनाउँछौँ, यो हाम्रो प्रतिबद्धता हो।
होइन, त्यो बजेटको कुरा होइन, बजेटको त्यति हामीले पनि हजुरलाई दिएका छौँ, हामीलाई पनि भइसकेको छ।
यो एकदम बनाउँछौँ, हाम्रो नीति कार्यक्रममा छ, यसलाई हामी सहजीकरण गर्छौँ।
लगभग 140, 100 अर्बको कुरा आइसक्यो मन्त्रीजी, होइन?
तर यसमा चाहिँ हामी कुन मोडालिटीमा कसरी लगानी कसरी जुटाउने भन्नेमा लागिरहेका छौँ। हाम्रो विश्वास के छ भने हामी लगानी जुटाउन सक्छौँ।
Lalit Purkar sir, sir, hello sir,
Hello,
हजुर नमस्कार।
नमस्कार नमस्कार। यहाँ अघि लुबु शाखाको बारेमा एउटा गुनासो आइरहेको थियो।
हजुर मन्त्रीज्यू।
त्यो ठाउँमा विद्युतहरू गइराख्ने, विद्युत जाने क्रममा के भएर गयो, कतिखेर आउँछ भनेर सोध्न खोज्दा त्यहाँको हाम्रो फोन नउठ्ने, त्यसो गर्दा यसबारे जानकारी लिने के व्यवस्था होला भनेर त्यहाँबाट लुबुकमा त हामीले गुनासो आएको थियो। त्यसैले यसबारे हाम्रो के सिस्टम छ? लाइट
होइन, त्यहाँ नो लाइटको नम्बरहरू त छ त्यहाँनिर।
हो, मैले त्यही भने नो लाइटको व्यवस्था
प्रमुख चाहिँ अब इन्जिनियर साहेबै बस्नु भएको छ।
हो, नो लाइटको व्यवस्था नम्बरको व्यवस्था छ भन्दा चाहिँ त्यो फोन उठ्ने गर्दैन, हामीलाई 24 घन्टे सेवा आवश्यक पर्यो भन्ने छ। यदि हाम्रो त्यहाँ कार्यालय छ नो लाइट सेवा
म एकचोटि त्यहाँको प्रमुखलाई बोलाएर यी सब चिजहरू के भएको हो भनेर म बुझ्छु।
ल हुन्छ, यसमा अलिक सिरियसली हेर्नु पर्यो कि नो लाइटको चाहिँ नम्बर छ भने त्यो चाहिँ नम्बर दिइसकेपछि उठ्ने व्यवस्था हुनु पर्यो।
त्यो चाहिँ हाम्रो यो 7 बजे पछाडि ड्युटी हुँदैन मन्त्रीज्यू त्यहाँनिर चाहिँ होइन।
हो हो हो
हाम्रो यो अन्तर्गतको लुभु, चौखेल र के अरे चापागाउँ छ, त्यो तिन ठाउँमा चाहिँ 7 बजे पछाडि नो लाइटको ड्युटी हुँदैन।
अह ल अँ
लगनखेलले नै हेर्छ त्यहाँ 7 बजे पछाडि। यदि 7 बजे पछाडिको हो भनेदेखि चाहिँ त्यहाँ फोन नउठ्न सक्छ।
हो, त्यसो हुँदा यसो गर्नु पर्ला। त्यसो हो भने हामी 7 बजीसम्म नो लाइटको सेवा दिन्छौँ, 7 बजेपछि यो नम्बरमा नो लाइट सेवा हुन्छ भनेर त्यस्ता कार्यालयहरूमा सूचनाको व्यवस्था गर्नु हो, एउटा सूचनाको व्यवस्था गर्नु पर्ला।
हो, त्यहाँनिर चाहिँ सूचना माध्यमै लगाइदिउँ होला मैले। हुन्छ।
र मैले अहिले लाइभमै यो चाहिँ उसमा पनि सामाजिक सञ्जालमा पनि र मिडियामा पनि गइरहेको हुनाले मलाई के विश्वास छ भने लुबु क्षेत्रका त्यसै चापागाउँ क्षेत्रका ग्राहकहरूले 7 बजेसम्मलाई नो लाइट सेवा पाउँछ, त्यसपछि लगनखेल शाखाले हेर्छ। यो जो पक्का पनि जानकारी उहाँहरूले पाउनुहुन्छ भन्ने मेरो विश्वास। धन्यवाद छ। ल
हुन्छ हजुर, म यो सूचना चाहिँ सबैतिर।
हेलो,
हेलो।
नमस्कार हजुर, को बोल्नुभयो?
म धादिङबाट सुनिता हो।
सुनिता, धादिङ कुन ठाउँ?
धादिङ ज्यामरुङ हो सर।
ज्यामरुङ। के थियो होला हजुर?
यो के अरे जुन यो गुठीको जग्गाको विषयमा बुझ्नु थियो मैले है।
हजुर हजुर
त्यो दर्ता नभएको जुन जग्गा छ नि, त्यो जग्गाको विषयमा चाहिँ यो मुआब्जाको के भयो, त्यो दर्ता खोल्ने भन्ने थियो, कहिलेसम्म खुल्छ अथवा नखुल्छ भने के प्रोसेस हुन्छ भनेर बुझ्नलाई कि।
हजुर। यो उसको बुढी गण्डकीसँग सम्बन्धित होइन?
हजुर, बुढी गण्डकीको त्यो मुआब्जाको यो सम्बन्धी छ नि, त्यसमा चाहिँ यो गुठी सम्बन्धी जग्गाको चाहिँ अब दर्ता छैन होइन, अब गर्नलाई हामीले गरिराखेकै छौँ अगाडि, अब सिरो बुझाइराखेको हाम्रो सबै डकुमेन्टहरू रेडी छ, दर्ता चाहिँ छैन।
हजुर हो हजुर।
दर्ता खुल्छ कि खुल्दैन अथवा खुलेन भने के छ यो बुझ्नलाई हो।
गुठी सम्बन्धी जग्गामा यसभन्दा अगाडि गुठी सम्बन्धी ऐनको एउटा व्यवस्था रहेछ
हजुर
र त्यसबाट हेर्दा गुठियारले गुठीवालाले मात्रै मुआवजा पाउने या क्षतिपूर्ति पाउने व्यवस्था रहेछ। अब अहिले
हजुर, गुठियार भन्नाले कस्तो रे, गुठियार भने कस्तो?
अनि अहिले चाहिँ गत वर्ष क्याबिनेटमा लगेर मन्त्री परिषदमा लगेर के निर्णय भएको छ भने जसले यो गुठीको जग्गा भोगचलन गरिरहेको छ उसले चाहिँ त्यो जग्गाको चाहिँ मुआवजा अथवा रकम पाउने, अनि गुठीलाई त क्षति हुन्छ, उसले त केही नपाउने हो भन्दा गुठीलाई फेरि क्षतिपूर्तिको व्यवस्था गर्ने, जसले गुठीको जग्गा भोगचलन गरेको छ उसले मुआवजा पाउने र जो गुठीवाला हो गुठियारहरूले या गुठी हेर्ने संस्थाले गुठीको जग्गा बापतको क्षतिपूर्ति पाउने भनेर एउटा मन्त्री परिषदले नयाँ निर्णय गरेको छ।
हजुर हजुर
त्यो निर्णय अनुसार गएको छ।
हजुर
म अस्ति भर्खरै बुढी गण्डकी आयोजनाको कार्यकारी प्रमुखलाई बोलाएर पनि कुरो गरेको थिएँ। यो प्रक्रियालाई अगाडि बढाउनु भन्ने भएको थियो।
हजुर
अनि पछि फेरि समस्या आएछ र धादिङ र गोर्खाको सिडिओ साहबहरूसँग हामी मन्त्रालयमै बैठक बस्यौँ। मन्त्रालयमा बैठक बसेर उहाँहरूलाई यो अनुसार जानुहोस् भन्ने कुरो भयो र लिखित दिनु पर्यो भनेपछि म आफै मन्त्री स्तरको निर्णय बनाएर आवश्यक कागजपत्र पनि पठाइसकेको छु।
हजुर
उहाँहरूलाई भोलि अप्ठ्यारो नहोस्, किन कानुन सम्मत भएन भन्ने नहोस् भनेर मन्त्री परिषदले गरेको निर्णयलाई फेरि सर्कुलर गरिएको छ, उहाँहरूलाई पठाइएको छ।
हजुर
यसरी हेर्दा व्यवहारिक रूपले गुठी भोगचलन गरेका जनताले, किसानले पनि क्षतिपूर्ति पाउने अथवा मुआवजा पाउने र गुठी सञ्चालकले पनि त्यो सम्बन्धी आवश्यक राहत रकम पाउने अथवा क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ।
हजुर
र यस सम्बन्धी के भइरहेछ म पनि बुझेर आवश्यक निर्देशन गरौँला।
हजुर
र त्यहाँ चाहिँ तपाईँहरूले पनि आफ्नो क्षेत्र कार्यालयमा, सिडिओ कार्यालयमा सम्पर्क राख्नुहोला या बुढीगण्डकी कार्यालयमा सम्पर्क राख्नुहोला।
हजुर।
म बरु यहाँको मोबाइल नम्बर पनि राखिराख्छु र मेरो सचिवालयबाट आवश्यक जानकारी दिने व्यवस्था गराउँछु।
ए हस्, हुन्छ सर। नम्बर मैले अगाडि पनि टिपाइरहेको थिएँ त्यहाँ।
हजुर।
मैले 2 हप्ता 3 हप्तादेखि ट्राई गरिरहेको थिएँ अनि
ए ल ल, धन्यवाद छ, ल धन्यवाद छ।
हजुर बाहिर हुनुभयो सर।
Okay, thank you.
Number राख्ने हो सर?
हजुर, नम्बर दिनु न।
9841
9841
062
062
509।
509। हजुर। अनि सुनिता के भन्नुभयो?
अनि सर, यो चाहिँ अब भइहाल्यो भनेदेखि कहिलेसम्म चाहिँ हुन्छ? अब जस्तै कि म जस्तै फोन गर्दा
होइन, अहिले नै यो वर्ष हामी सबै यो मुआवजा सम्बन्धी काम सकाउने भनेका छौँ। 18 अर्ब यो वर्ष, यो आर्थिक वर्षमा, यो अहिले चलिराखेको आर्थिक वर्षमा यो मुआवजा सम्बन्धी रकम सकाउने वितरण गर्ने कुरो छ।
कहिलेसम्म अरे सर? हजुर।
18 अर्ब यो वर्ष राखेका छौँ। यो यसपटक नै पाउनुहुन्छ तपाईँहरूले। हस्, धन्यवाद, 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 धन्यवाद।
ए हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हेलो, हेलो,
हेलो,
नमस्कार हजुर, कहाँदेखि बोल्नुभयो?
म नुवाकोट ककनीदेखि।
ककनी नुवाकोट। हजुर, को बोल्नु होला?
हजुर, म अशोक ढुङ्गाना।
अशोक ढुङ्गाना। हजुर, के थियो होला हजुर?
हाम्रो यहाँ चाहिँ बत्तीको धेरै समस्या छ भन्नुभएको छ। खासमा चाहिँ हाम्रो लाइन गइरहने, एक दिन गयो भने 2 दिन नआउने यस्तो छ। अनि म धेरै चाहिँ फोन गरिरहन्छु माथिल्लो निकायतिर, अनि उहाँहरूले चाहिँ के अरे हाम्रो ट्रान्सफर्मर सानो छ, पावरले धान्दैन, यस्तो यस्तो भन्नुहुन्छ उहाँहरूले। अनि कहिले चाहिँ लाइन सफा गर्न लाग्छ भन्नुहुन्छ। लगभग हाम्रो चाहिँ यस्तो समस्या भएको 2-3 महिना नि बढी भइसक्यो हजुर।
ए ककनी, ठ्याक्कै ककनीमै?
हजुर, ककनी गाउँपालिका हो, हाम्रो चाउठे कुमारी भन्छ, चाउठे गाउँ।
चाउठे, चाउठे कुमारी, त्यो त नजिकै, राजधानीदेखि पनि नजिकै, यसमा त सुविधा हुनुपर्ने त।
हजुर, एकदम नजिकै हो।
हो हो हो। अनि यसमा चाहिँ म त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु र त्यसको पूर्वाधारहरू सुधार गर्ने, खास गरी ट्रान्सफर्मरको सुधार गर्ने, लाइनको सुधार गर्ने र बेला बेला आउने अवरोधहरू के हुन् त्यसलाई हटाउने व्यवस्थाको लागि म त्यहाँ आवश्यक निर्देशन र सुझाव दिन्छु।
हजुर,
र तपाईँको नम्बर कति हो?
मेरो 9843
9843। हजुर,
16 27 98।
16 37 98।
16 27 98।
हजुर, 98। म चाहिँ त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु र यो क्षेत्रको विद्युतको सुधारको बारेमा कुरो गर्छु, निर्देशन दिन्छु एकातिर। अर्कोतिर यदि सुधार भएन भने फेरि यो हटलाइनमा या मेरो सचिवालयमा एकपटक फोन गर्नुहोला, जानकारी लिनुहोला र यहाँ सचिवालयबाट आवश्यक जानकारीको हामी व्यवस्था गर्छौँ।
हजुर,
के सुधार हुन्छ, के हो त्यहाँको समस्या भन्ने बारेमा त्यहाँ कार्यालयलाई हामी तत्काल नै
अनि साथसाथै हाम्रो यहाँको चाहिँ विद्युत कर्मचारीहरूको पनि लापरवाही हो कि जस्तो पनि देखिन्छ सर।
होइन, हामी त्यहाँको चाहिँ कुरो गर्छौँ, अहिले नै कुरो गर्छौँ, के भएको हो हामी जानकारी दिन्छौँ। धन्यवाद। हेलो,
हजुर
हजुर, यो चाहिँ ककनी क्षेत्रमा विद्युतको चाहिँ ऊ चाहिँ राम्रो ऊ छैन, सप्लाई बेला बेला लाइट जाने, गयो भने 2-3 दिनसम्म पनि नआउने खालको छ भनेर खास यो ककनी गाउँपालिका चाउठे कुमरी क्षेत्रमा यो समस्या त्यहाँबाट गुनासो आएको छ।
हजुर।
केही नलेज छ त्यो क्षेत्रको बारेमा?
अनि यसमा के भएको थियो, हाम्रो पावर ट्रान्सफर्मर चाहिँ सानो थियो देवीघाट पावर हाउसमा।
हजुर
त्यो पावर ट्रान्सफर्मर हामीले सूचना निकालेर नै दुई दिन बिहानदेखि बेलुकासम्म त्यहाँ पावर ट्रान्सफर्मर पहिला 3 MVAबाट 6.6 बाई 8 MVA हामीले पावर ट्रान्सफर्मर राखेका हौँ।
हजुर।
त्यो चाहिँ राखिसके अस्ति नै राखेर त्यो 2 दिन डिस्टर्ब भएको हो। त्यो सूचना निकालेर एकछिनबाट सूचना निकालेर त्यो पावर ट्रान्सफर्मर राख्ने काम हामीले गरेका छौँ।
ए ल, राम्रो गर्नु।
त्यो बाहेक त अरू चाहिँ हामीले ट्रेस आउट गरेर प्रब्लम सल्भ गरिरहेका छौँ।
ए ल, राम्रो। त्यसो भए मैले बेला बेलाको निर्देशनहरू पनि दिने गरेको छु कि हामीले केही कामहरू गर्नु पऱ्यो भने पहिले जानकारी दिने, सूचनाहरू निकाल्ने, या के आकस्मिक सेवा गयो भने त्यो कारण के हो त्यो जानकारी दिने भनेको थिएँ। राम्रो गर्नुभयो तपाईँले, सूचना निकालेर यो गर्नुभएछ। त्यसो गर्दा चाहिँ सायद त्यहाँ जानकारी नभएको होला। मैले यो चाहिँ अशोक ढुङ्गानाजीको यहाँ कम्प्लेन आएको, म नम्बर दिइरहेको छु, आवश्यक जानकारी दिनुहोला। अशोक ढुङ्गाना 9843 16 27 98,
हजुर हजुर। 13 98
16 27 98,
27 98
98 43 है,
98 43 13 27 98
16 16 Okay, thank you, thank you, thank you. Hello, हजुर नमस्कार। हेलो, नमस्कार हजुर।
हेलो, हेलो,
हजुर नमस्कार, को बोल्नुभयो होला?
हजुर म जगन्नाथ खनाल बोल्ने रूपन्देहीबाट।
जगन्नाथ खनाल हजुर।
हजुर।
रूपन्देही कुन ठाउँ होला हजुर?
हजुर, म मन्त्रीजीसित कुरा गर्न खोजेको। हामीले सर यो विद्युतमा असारको 15 गते टिओडी मिटरको लागि 33,500 बुझाएको थियौँ सर।
हजुर।
अहिलेसम्म त्यो मिटर पाइएन। पछि गएर 4/11 को प्राधिकरणले निर्णय गरेछ 93,000। अब हामी किसानहरू हो सर, अब त्यो 93,000 पैसा बुझाऊ भनेर भन्छन्।
हो।
हामीले कहाँबाट ल्याएर बुझाउने? त्यो टिओडी मिटर चाहिँ यो बोरिङको लागि हो सर, त्यो चाहिँ दिलाइदिनु पर्छ जसरी पनि।
अनि कति मितिमा बुझाउनु भयो तपाईँहरूले?
हजुर,
कति मितिमा बुझाउनु भयो, कहिले बुझाउनु भयो पैसा?
हामीले असार 15 गते बुझाएको सर।
अनि पछि मूल्य बढायो।
हजुर, असार 15 गते हामीले पैसा बुझाएको 33,600 रुपियाँ, 100 रुपियाँ दर्ता र 33,500 बुझाइयो।
हजुर। हजुर।
अहिले 93,050 बुझाउनुहोस्, नत्र भने टिओडी मिटर पाउनुहुन्न भन्नुहुन्छ प्राधिकरणले। मैले धेरै ठाउँमा चाहिँ नि भैरवा, बुटवल सबै ठाउँमा चाहिँ डुलेँ, काठमाडौँ पनि हजुरसित भेट्न भनेर आएको थिएँ, गएको थिएँ, हजुर हुनुहुँदैन, भेटाउनु पाइएन सर।
हो। यो रूपन्देही कुन ठाउँ हो?
हामी रूपन्देही जिल्लाको यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 18 हो सर।
18, यो कुन ठाउँ भन्छ यसलाई?
हाम्रो ठाउँ चाहिँ सौरा हो, सौरा डिप ट्युबवेलको म अध्यक्ष हो सर। किसान 87 घर धुरीले बोरिङ चाहिँ माग गरेर बोरिङ चाहिँ पास गरेको।
हजुर।
अनि 96 बिघा चाहिँ नि हामीले किसानहरू चाहिँ खेती किसान गर्नुको लागि मागेको सर।
हो, ल राम्रो कुरो हो।
अब त्यो टिओडी मिटर नभइकन विद्युत अरू सबै रेडी छ, अब मिटर नपाएर हामीले चाहिँ पानी चालु गर्नु पाइएन सर। त्यो जसरी पनि हजुरले दिलाइदिनु पर्यो।
हस्, धन्यवाद छ। यहाँको मोबाइल नम्बर पाउन?
हजुर,
मोबाइल नम्बर पाउन यहाँको?
मेरो 9847045697।
45697।
हजुर
ल धन्यवाद छ। म अहिले त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु, के समस्या हो। तपाईँहरू पहिलेको मितिमा दिएको हो भने पहिले नै दिनुपर्ने, म के भएको म
हजुर सर, त्यही हो, असार 15 गते हामीले पैसा बुझाएको, त्यति बेला मिटरको दाम 33,500 थियो सर।
ल हो तपाईँ
अहिले 93,050 रुपियाँ भएछ। अब हामीले चाहिँ 60-60 हजार रुपियाँ किसानले कसरी बुझाउन सक्छौँ सर?
ल म अहिले
त्यसो हुँदाखेरि त्यही रेटमा चाहिँ हामीले मिटर पाउनु पर्यो सर।
हस् ल म अहिले कुरो गर्छु, तपाईँहरूले के सुविधा गर्न सकिन्छ या के गर्न सकिन्छ म अहिले मेरो सचिवालयबाट तपाईँहरूलाई जानकारी गर्ने व्यवस्था गर्छु।
हजुर
म त्यहाँ कार्यालय प्रमुखसँग कुरो गरेर है। ल ल धन्यवाद छ यो समस्या।
हजुर, ल हुन्छ सर।
ल धन्यवाद। हेलो
हेलो,
हजुर हजुर, यहाँ यो रूपन्देही बुटवल क्षेत्रमा एउटा गुनासो आएको छ।
नमस्कार सर।
नमस्कार। यसमा उपमहानगरको 18 नम्बर वडा सौरामा के भयो अरे भने मलाई पनि यो विषय नलेज भएन। बोरिङको लागि यहाँ सिँचाइको लागि चाहिँ टिओडी मिटरको लागि निवेदन दिएको अनि 33,500 रुपियाँ बुझाएको असार 15मा। त्यतिखेर यसको मूल्य 33,500 थियो, अहिले 93,000 पुर्याइयो। हामी पहिल्यै दिएको अहिले तिर्न सक्दैन भने यसो हो र केही नलेज छ यसमा?
हजुर, यो सर खास यो मैले यो कुरा मलाई थाहा छ सर, होइन सर? तर मेरो ग्राहक छैन उहाँ, ग्राहक उहाँ भैरवाको हो सर, होइन?
हो हो। ए भैरवा।
ग्राहक उहाँ भैरवाको पर्नुभयो।
ए ग्राहकमा भयो।
तर यो कुरा मलाई पनि अलिक थाहा भएन सर।
ल भइहाल्यो
त्यति बेला असार महिनामा सर उहाँले पैसा भुगतान गरेको छ सर त्यहाँ।
हो
त्यति बेला मूल्य चाहिँ 33,000 थियो टिओडीको, अनि मिटरको सबै टिओडीको सबै त्यतिखेर सबै मिटर पाएको थिएन त्यतिखेर।
हो हो
अनि पछि जब मिटर आयो, अब त केही छैन, मिटरको मूल्य बढेर आएको छ होइन।
हो। अच्छा
अनि त्यसपछि उहाँले चाहिँ बढेको मूल्य अनुसारको पैसा तिराउनु भयो।
माग्नुभयो। त्यो कुरा हामी कहाँ पनि एकपल्ट म कहाँ पनि आउनुभएको थियो उहाँले दिनलाई।
हो। ए एकपल्ट यसो गर्नु न, भैरवासँग समन्वय गर्छु म अहिले, भैरवासँग म पनि कुरो गर्छु, म सचिवालयबाट यहाँ कुरो गर्छु अहिले। तर तपाईँ आफै पनि जानकारी रहेछ यो विषयमा, एकपटक चाहिँ भैरवासँग समन्वय गर्नुहोस् है। ल okay okay, thank you thank you. भैरवालाई गर्ने। हेलो,
हजुर सर नमस्ते।
नमस्ते। यो एउटा गुनासो आयो त्यहाँ भैरवा के अरे बुटवल क्षेत्रबाट।
हजुर सर, हजुर सर,
त्यसमा चाहिँ के आयो भने यो सिँचाइको लागि
हजुर
मिटर मागेको त्यतिखेर असार 15मा 33,500 मूल्य बुझाएको, अहिले पछि वृद्धि भयो र 93,000 दिनु पर्यो भन्ने आयो भन्ने आयो।
हजुर
यसबारे केही नलेज छ?
हजुर सर, यो म पनि ब्रिफ गरिरहेको छु सर। यो जेठतिर चाहिँ हाम्रो प्राधिकरणमा टिओडी मिटर उपलब्ध थिएन।
हो
नयाँ मिटरको टेन्डर प्रक्रिया भएर हामी चाहिँ मिटर खरिदको प्रक्रियामा थियौँ र त्यो मिटर चाहिँ विगतमा 22,000 मूल्य पर्ने मिटर नयाँ जुन मिटर आएको छ त्यो चाहिँ 93,000 कायम भएर आएको छ।
हो, त्यति महँगो?
93,000 सर, 93,000।
अँ अँ।
जस कारण चाहिँ त्यो डिफरेन्स अमाउन्ट जुन छ, किनभने विगतमा चाहिँ त्यो टिओडी मिटरको मूल्य 22,000 मात्रै थियो र अहिले चाहिँ त्यो मिटरको मूल्य चाहिँ 93,000 भएर आएको छ। त्यो डिफरेन्स रकम चाहिँ तिर्नलाई चाहिँ प्राधिकरणबाट पनि निर्देशन भएछ, नयाँ मिटर चाहिँ त्यो भएपछि चाहिँ नयाँ मूल्य अनुसार चाहिँ वितरण गर्ने, जस कारणले उहाँहरूलाई चाहिँ त्यो डिफरेन्स रकम चाहिँ तिर्नुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको।
अनि उहाँहरूलाई मूल्य 33,500 मागेको पहिले उहाँले 33,500 बुझाउनु भएको र अहिले पहिले पछि 93,000 भनेपछि कसरी मिल्यो त नि?
हजुर हजुर हजुर
न्यायोचित भएर यो चाहिँ टाइममा चाहिँ पहिले हामीले मूल्य 33,500 माग्ने अनि पछि सप्लाई गर्दा बढी भनेपछि के हामीले यसको भन्दा बढी मूल्य आयो भने त्यसरी हामी ग्याप पनि तपाईँहरू तिर्नुपर्छ भनेको थियौँ।
हजुर सर। यसमा चाहिँ यो छ सर, जति बेला चाहिँ उहाँहरूले पैसा बुझाउनु भयो प्राधिकरणमा मिटर थिएन टिओडी मिटर, र मिटर चाहिँ टेन्डरको प्रोसेसमा गएर आउने क्रममा थियो, त्यति बेला चाहिँ मिटर उपलब्ध थिएन।
हो।
जसकारण सबै ठाउँमा चाहिँ पुरानै मिटरको मूल्य अनुसार ग्राहकसँग पैसा बुझिरहेको अवस्था थियो र मिटर प्राप्त भएपछि त्यो मिटरको मूल्य चाहिँ 93,000 चाहिँ आयो नयाँ मिटरको मूल्य। जसकारण त्यो डिफरेन्स चाहिँ हामीले
यो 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 सबैतिर, यो रूपन्देही मात्रै नभएर सबैतिरकै यो व्यवस्था हो।
पुरा हो सर, पुरा हो सर। यो एमडी साहबले पनि थाहा छ र हाम्रो डिसिएसको डिएम साहबले पनि यो कुरा थाहा छ सर। हामी पत्र पनि लेखेर पठाएका छौँ, विगतमा पैसा बुझाएको ग्राहकहरूलाई के गर्ने, पुरानै मूल्यमा दिने अथवा चाहिँ नयाँ मूल्यमा दिने, अहिले चाहिँ मौखिक रूपमा नयाँ मूल्यमा चाहिँ तपाईँहरू दिनुहोस् भनेर नै निर्देशन प्राप्त भएको छ।
हो, ठिक छ। म यसमा एमडीसँग म कुरो गर्छु, तर हेर्दा त्यति न्यायोचित देखिएन।
एकचोटि हराय सरलाई पनि
पहिले म सामान यतिमा सप्लाई गर्छु भनेर त्यसको अर्डर लिने जस्तो अथवा त्यसको मूल्य लिने जस्तो भयो, अनि पछि फेरि चाहिँ थप मूल्य लगाउनु भने त्यति राम्रो देखेँ।
एकदम एकदम
म एमडीसँग कुरो गर्छु।
एकदम एकदम सरसँग सर, एकदम म पनि 100% सहमत छु Sir, 100% म सरसँग सहमत।
धन्यवाद sir. Okay, thank you, thank you.
एकचोटि कुरा गर्दा हुन्छ र जे निर्देशन हुन्छ त्यही अनुसार गर्ने व्यवस्था गर्ने।
Okay, हस् हस्, धन्यवाद धन्यवाद।
हवस् सर, नमस्ते सर।
अब यो अन्तिम है। हेलो,
हजुर नमस्कार है हजुर,
नमस्कार हजुर, को बोल्नु होला?
म तीर्थराज पराजुली भन्ने मान्छे दुई तिनचोटि बोलिसकेँ नि सरसँग,
के विषयमा बोल्नु होला?
भोजपुरबाट।
ओहो, ल ल, भोजपुर त धेरै फोन आउँछ त यहाँ।
भोजपुरमा, भोजपुर त अब पिछडिएको क्षेत्रमा राख्नुपर्ने जिल्ला, त्यो नपरेर फोन आएको नि हजुर।
हजुर, कुन त भोजपुर? भोजपुर भोजपुर कुन ठाउँ यहाँको?
भोजपुर नगरपालिका 11 हजुर।
ए हो हो हो,
त्यो एउटा किसान कुलोको बारेमा मैले कुरा गरेको थिएँ, 40-45 सालदेखि त्यो कुरो गरेको।
होइन परेन, तपाईँले त मलाई बताउनु परेन। मैले अस्ति यहाँको चाहिँ त्यहाँको चाहिँ मान्यज्यू बोलाएर सुदन किराँतीजीसँग हामी कुरो गऱ्यौँ मन्त्रालयमा र त्यहाँको अरू प्रतिनिधिहरू पनि आउनुभएको थियो र त्यो किसान कुलोको बारेमा मैले यहाँ मन्त्रालयमा र विभागमा पनि कुरो गरिसकेको छु र त्यसबारेमा हामी सबै अध्ययनहरू भइरहेछ।
हजुर सर। हजुर। हजुर। हजुर।
मैले त्यहाँको प्रतिनिधि सभाको मान्यज्यू सुदन किराँतीलाई पनि यसलाई नियमित फलोअप गर्नुहोस्, मलाई पनि जानकारी गराइराख्नुहोस् र यसलाई हामी के गरेर सुधार गर्न सक्छौँ हामी विभागलाई पनि भनिसकेका छौँ भनेर तपाईँहरूले गरेको फोनको कुरो सबै मैले बताएर त्यो चाहिँ कुलोको सुधार, त्यहाँको विद्युतको कुरो, यो सबैलाई के गर्न सकिन्छ मलाई आवश्यक प्रतिवेदन दिनु भनेर विभागलाई भनिसकेको छु र तपाईँहरूको प्रतिनिधिलाई बोलाएर पनि मैले फलोअप गरिराख्न जानकारी गराइसकेको छु।
हजुर। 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 हजुर सर।
तपाईँले पटक पटक घचघच्याइराख्नु भएको हुनाले धन्यवाद छ।
ए हजुर सर।
अब घचघच्याउनै नपर्ने गरी हामी काम अगाडि बढाउँछौँ है।
हजुर।
धन्यवाद छ। ल धन्यवाद।
ए अहिले मलाई चाहिँ हटलाइनबाट फोन आएको थियो होइन सर?
हजुर, के भन्नु?